हेलो साथीहरू, वैशाख 29 गते हुन गइरहेको संघीय खरिदारको प्रथम पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यस सेटमा 30वटा जीके प्लस 20वटा आइक्यूको बारेमा एकदमै सरल तरिकाले बुझ्ने गरी अध्ययन गर्नेछौँ। सो भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। पहिलो प्रश्न, जोडा मिलाउनुहोस् फलफुल र त्यस फलफुलको लागि प्रसिद्ध स्थान। ल, अम्बाको लागि प्रसिद्ध स्थान धुनीबेसी, नासपातीको लागि फर्पिङ, जुनारको लागि सिन्धुली, केराको लागि चितवन है। फेरि सुन्नुहोस्, केराको लागि चितवन, जुनारको लागि सिन्धुली, नासपातीको लागि फर्पिङ, अम्बाको लागि धुनीबेसी। ए को 1, बी को 2, सी को 3, डी को 4, सिरियल बाई नै रहेको छ है। अप्सन ए राइट रहेको छ। यहाँ पहिलेदेखि नै उत्तर दिइहालेको छ, तर त्यसमा हजुरहरू फोकस नगर्नुहोला है। यहाँका उत्तरहरू गलत पनि हुन सक्छन्। सो मैले प्रश्न पढ्दा पढ्दै आफै उत्तर मिलाउने प्रयास गर्नुहोला। दोस्रो प्रश्न, नेपालले कहिलेदेखि 20 वर्ष कृषि विकास रणनीति मनाइरहेको छ? एकदमै सम्भावित प्रश्न है साथीहरू। ल, यसको चाहिँ सही उत्तर हो सन् 2015 देखि 2035 सम्म है। ल, तेस्रो प्रश्न, कुन जोडा गलत रहेको छ पहिचान गर्नुहोस्। ओजोन तह पत्ता लगाउने जेसी फरम्यान, यो चाहिँ ठिक छ है। ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने सेरुड रोल्यान्ड हुन्, यो पनि ठिक छ। तेस्रो, हरितगृह प्रभाव पत्ता लगाउने रबर्ट राङ्स स्मिथ, यो चाहिँ मिलेन है। चौथो, जैविक विविधता कार्ल एर्ली, यो पनि मिलेन है। यहाँ चाहिँ 3 र 4 गलत रहेका छन्। चौथो प्रश्न, जोडा मिलाउनुहोस् बाजा र जाति। धिमको तपाईँको हुन्छ नेवार, मर्चुङ्गा किराँत, कालिङ तमाङ, इलुङ, इलुङको तपाईँको हुन्छ कुसुन्डा। ए को 2, बी को 1, सी को 4, डी को 3, अप्सन डी राइट रहेको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। भिडियोलाई पुनः 2-3 पटक हेर्नु, एकदमै राम्रो तरिकाले बुझिन्छ है। पाँचौँ प्रश्न, नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो? ल, यसको चाहिँ सही उत्तर हो 2065 साल फागुन 15 गते। छैटौँ प्रश्न, अवसरवादी नेता भनेर कसलाई चिनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो विश्वबन्धु थापा। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। ल, त्यसै गरी हाम्रो सातौँ प्रश्न, केरुङ सन्धिमा चीनका तर्फबाट साकिया लामाले हस्ताक्षर गरेका थिए भने नेपालका तर्फबाट कसले गरेका थिए? ल, यसको चाहिँ सही उत्तर हो बक्सा। आठौँ प्रश्न, जोडा मिलाउनुहोस् सङ्घ संस्था र हेडक्वार्टर भएको स्थान है। ए संयुक्त राष्ट्र शरणार्थी उच्च आयोग जेनेभामा, एसियाली विकास ब्याङ्क मनिलामा, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम नैरोबी, विश्व वन्यजन्तु संरक्षण कोष गलान्डमा है। ए को 2, बी को 1, सी को 4, डी को 3, अप्सन डी राइट रहेको छ। दशौँ प्रश्न, उल्कापिण्डबारे विचार गर्नुहोस्। पृथ्वीमा आइपुग्दै विषयमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ, हो यो चाहिँ ठिक छ है। दोस्रो, उल्कापिण्ड 3 किसिमका हुन्छन्, यो पनि ठिक छ। तेस्रो, उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्दछन्, यो चाहिँ मिलेन है। ल, 1 र 2 ठिक, 3 बेठिक। 11औँ प्रश्न, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? ल, यसको चाहिँ सही उत्तर हो लापाज। यो चाहिँ दक्षिण अमेरिकाको बोलिभिया देशको राजधानी हो है। 12औँ प्रश्न, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? यो त हजुरलाई पक्कै पनि थाहा भएको हुनुपर्छ है। पहिलो Mississippi, Missouri, Colorado, Rio Grande, यी सबै हुन् है। ल, 13औँ प्रश्न, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला? सबभन्दा पहिला बुझ्नु पर्यो है। कोइलाको लागि प्रसिद्ध चितवन, फलामको लागि फुलचोकी, सुनको लागि कालीगण्डकी, तामाको लागि कुलेखानी। अब क्रमअनुसार मिलाउँदै जानु है। ल, सुरुमा तामा, तामाको लागि कुलेखानी, सुनको लागि कालीगण्डकी, फलामको लागि फुलचोकी, कोइलाको लागि चितवन। ल, यो चाहिँ क्रम मिलेको छ, अप्सन सी राइट रहेको छ है। नेपालको कुन पर्वतलाई शिवालिक पर्वत पनि भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो चुरे पर्वतमाला। 15औँ प्रश्न, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेको थियो? सही उत्तर अप्सन सी समानता, स्वतन्त्रता र सुखको खोजी। 16औँ प्रश्न, तलका कथन अध्ययन गरी सही कथन छनौट गर्नुहोस्। 1, लिच्छवी कालमा साधारण व्यापारीलाई वणिक भनी चिनिन्थ्यो, यो चाहिँ ठिक छ है। अशोक स्तम्भमा भएको शिलालेखमा पाली भाषाको प्रयोग भएको थियो, यो पनि ठिक छ। 1 र 2 दुवै ठिक। 17औँ प्रश्न, 15औँ योजनाको दीर्घकालीन सोचको परिमाणात्मक लक्ष्य अनुसार आर्थिक वर्ष 2100मा मानव विकास सूचकाङ्कको लक्ष्य कति रहेको छ?
ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 0.760। 18औं प्रश्न, सुशासनमा तलका मध्ये कुन समावेश हुँदैन? ल सबभन्दा पहिला बुझ्नु पर्यो कुन कुन समावेश हुन्छ। उत्तरदायित्व समावेश हुन्छ, कानुनको शासन यो पनि समावेश हुन्छ, जनसहभागिता यो पनि समावेश हुन्छ, तर निरङ्कुशता चाहिँ समावेश हुँदैन है। अप्सन बी राइट रहेको छ। 19औं प्रश्न, संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग प्रधानमन्त्री। 20औं प्रश्न, खुसी सूचकाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 93औं स्थानमा, गत वर्ष 78औं स्थानमा रहेको थियो है। 21औं प्रश्न, भाषा आयोगले सिफारिस गरेका भाषाहरूमा लुम्बिनी प्रदेशको भाषा कुन कुन हुन्? ल यसको चाहिँ सही उत्तर हो थारू र अवधी। अर्को प्रश्न, नेपाल हेनेली पासपोर्ट इन्डेक्स 2022 अनुसार शक्तिशाली पासपोर्टको सूचीको कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 103। यो चाहिँ आउने खालको प्रश्न हो साथीहरू, यसलाई विशेष ख्याल गर्नुहोला। 2080 कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिममा कति म्याग्निच्युडको भूकम्प गएको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए 6.4। 24औं प्रश्न, छोरीलाई निशुल्क प्राविधिक शिक्षा सुरु गर्ने नगरपालिका कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी तुलसीपुर नगरपालिका। 25औं प्रश्न, 2078को जनगणना अनुसार 25देखि 59 वर्षको उमेरको समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 61.96%। 26औं प्रश्न, नेपाल पहिलो गीती चलचित्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो गौँथली। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। ल त्यसै गरी 27औं प्रश्न, एमएमआर भ्याक्सिन कुन सरुवा रोगबाट बचावट गर्न दिइन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी माथिका सबै, रुबेला, हाँडे, दादुरा सबैको लागि है। 28औं प्रश्न, जोडा मिलाउनुहोस् भिटामिन र त्यसको साइन्टिफिक नाम। नियासिनको भिटामिन B3, थियामिनको भिटामिन बी, रेटिनलको भिटामिन ए, बोल्टिनको भिटामिन B7 है। अप्सन सी राइट रहेको छ। 29औं प्रश्न, जनगणनामा नमुना सर्वेक्षण प्रचलन कुन देशबाट आएको हो? ल यसको चाहिँ सही उत्तर हो बेलायतबाट है। 30औं प्रश्न, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए जुन 14 को। 31औं प्रश्न, अरुणको विचारमा उनको तौल 65 किलोभन्दा बढी तर 72 किलोभन्दा कम छ। उनका भाइ अरुणसँग सहमत छैनन् र उनी अरुणको तौल 60 केजीभन्दा बढी तर 70 किलोभन्दा कम भएको ठान्छन्। उनकी आमाको भनाइ छ कि उनको तौल 68 किलोभन्दा बढी हुन सक्दैन। यदि ती सबै आफ्नो अनुमानमा सही छन् भने अरुणको विभिन्न सम्भावित तौलहरू औसत कति हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी डाटा इन्डिकेट। 32औं प्रश्न, 50 मिटर अग्लो खम्बाको एउटा कमिलो दिनमा 10 मिटर माथि जान्छ र भोलिपल्ट 6 मिटर तल झर्छ। सोही क्रमले कति दिनमा खम्बाको टुप्पोमा पुग्ला? ल यसलाई यो सूत्र प्रयोग गरेर गर्नुहोला है। टोटल उचाइ माइनस तल झर्ने उचाइ अपन माथि जाने उचाइ माइनस तल झर्ने उचाइ है। यो गर्नुहुन्छ भने तपाईँको 21 एन्सर आउँछ, अप्सन सी राइट हुन्छ। 33औं प्रश्न, हिजोको अस्ति आइतबार भए भोलिको पर्सि कुन बार होला? एकदमै सिम्पल है। ल यसको चाहिँ सही उत्तर हुन्छ तपाईँको शनिबार है, सटरडे। 34औं प्रश्न, arrange in the meaningful order. ल सबभन्दा पहिला soil, seed, plant, flower, fruit, CADBE, यो चाहिँ सही मिनिङफुल क्रम हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 35औं प्रश्न, from the given alternative word select the word which can not be formed using the letter of the given words. ल यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी नर्स है। 36औं प्रश्न, ए प्लस बीले कुनै काम 12 दिनमा गर्छन्, बी प्लस सीले 15 दिनमा, सी प्लस एले 20 दिनमा गर्न सक्छन् भने तिनैजना मिली उक्त काम कति दिनमा गर्न सक्छन्? ल यस्ता प्रश्नहरूलाई सबभन्दा पहिला सल्भ गर्नको लागि एलसिएम लिनुपर्छ है। यिनीहरूको एलसिएम 60 हुन्छ है। 60मा 12ले भाग गर्नुहुन्छ 5, 15ले 4, त्यसै गरी 20ले 3, यी सबै जोड्नुहुन्छ भने 12 आउँछ। 60 बाई 12 5, 5मा इन्टु 2, 5मा इन्टु 2 गर्नुहुन्छ कति हुन्छ तपाईँको 10। एन्सर के हो? अप्सन बी 10 है। ल एक पुरुषको परिचय गराउँदै एक महिलाले भनिन्, ऊ मेरी आमाको आमाको एक्लो छोरा हुन्।
उक्त महिलासँग पुरुषको के नाता पर्छ? ल, यसको चाहिँ सही उत्तर हुन्छ भान्जीको है। ल, मामा भान्जीको नाता पर्छ। 38औँ प्रश्न, श्रेणीक्रमबाट उपयुक्त विकल्प छनौट गर्नुहोस्। ल, छुटेको ठाउँ अथवा एक्स भएको ठाउँमा अप्सन सी आउनुपर्छ है। अप्सन सी राइट रहेको छ। अब जाउँ अर्को प्रश्नतर्फ। आयत, चतुर्भुज र पञ्चभुजको सम्बन्धलाई कुन भिन्नचित्रले प्रष्ट पार्न सकिन्छ है? ल, यसलाई फिगरबाट एकदमै राम्रो तरिकाले बुझ्नुहोस् है, सरल तरिकाले ध्यान दिएर हेर्नुहोला। यो भयो तपाईँको आयत, अनि यो भयो तपाईँको आयतभित्र चतुर्भुज। पञ्चभुज त फरकै भयो, त पञ्चभुजलाई छुट्टै लेख्नुपर्छ वा बनाउनुपर्छ है। अप्सन डी हाम्रो त्यस्तै छ, सो अप्सन डी नै राइट रहेको छ। 40औँ प्रश्न, नमिल्ने चित्र कुन हो छनौट गर्नुहोस्। ल, यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी नै मिलेको छैन है। ल, 42औँ प्रश्न, तीनवटा सङ्ख्याहरू 1/2 is to 2/3 is to 3/4को अनुपातमा छन्। सबैभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्याको फरक 18 भयो, ठुलो कुन होला? ल, यसको चाहिँ सही उत्तर हो 54 है। 43औँ प्रश्न, head is 3607, hand is 3047, KNE is 1466। त्यसै गरी CHIN is 8324 र NECK is 4681 भए नोज बराबर कति हुन्छ है? ल, सबभन्दा पहिला हेर्नुहोस् त एन बराबर कति दिएको छ। ल, एन बराबर तपाईँको दिएको छ 4। त्यसै गरी ई बराबर 6, सुरुमा 4, अन्तिममा 6, 5 र 9, 4 5 9 6, अप्सन बी राइट रहेको छ। What is missing character? 7 8 3 बराबर 29, 4 7 3 बराबर 19, 5 6 what equal to 31 आयो। अब कसरी 31 भयो त्यो पत्ता लगाउनु छ है। ल, सबभन्दा पहिला बुझ्नु पर्यो 7 8 3बाट कसरी 29 भयो भने। ल, ध्यान दिएर हेर्नु होला। 7 गुणा 3, 7 त्रिकी 21, हामीहरूलाई चाहियो 29। अब कसरी 29 ल्याउनु भने बिचको सङ्ख्या जोड्नु है, 21मा 8 जोड्नुहुन्छ 29 आउँछ। त्यसै गरी गर्ने हो है। 4 तिहाई 12, 12 7 19। अब 5 इन्टु 5 25, 25 6 31। अप्सन सी राइट रहेको छ है। बुझ्नुभयो कि नै? 46औँ प्रश्न, एउटा बस बलाजुको लागि प्रत्येक 30 मिनटको फरकमा बानेश्वरबाट छुट्छ। एकजना ट्राफिकले एकजना यात्रीलाई बस 10 मिनट अगाडि नै छुट्यो र अर्को बस 9:35मा छुट्छ भन्ने जानकारी दिए। उक्त ट्राफिकले यात्रीलाई जानकारी दिएको समय कति थियो? ल, यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 9:15। 47औँ प्रश्न, 4/5, 5/20 र 2/10को एचसिएफ कति हुन्छ? एकदमै सिम्पल है।
यसको चाहिँ सही उत्तर हो अप्सन ए 1/20। 48औँ प्रश्न, कम्प्लिट the series. कन्फरेन्सको चेयरम्यान भए न्युज पेपरको के हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी एडिटर। त्यसै गरी आजको अन्तिम प्रश्न, दिउँसोको 3 बजेको समयमा घडीको मिनट सुई उत्तर पूर्वतर्फ रहेको छ भने घन्टाको सुई कुन दिशातर्फ फर्केको छ? यस्ता प्रश्नहरूलाई सकेसम्म फिगरबाट गर्दा अलि सजिलो हुन्छ है। ल, यसको चाहिँ कति एन्सर आउँछ भने साउथ इस्ट है, दक्षिण पूर्व।